गरेको राम्रो यो सन्दर्भ
नमस्ते।
स्थापना दिवस मनाउँदैछौँ है।
पत्रकार महासङ्घको 73औं स्थापना दिवसको अवसरमा
स्थापना दिवस
धरान पत्रकार महासङ्घ सुनसरीले पनि
आउने हामी फोटो स्थापना दिवस मनाउँदैछु क्यान्डल बालेर होइन लाइट गरिरहेका छौँ,
स्थापना दिवसको अवसरमा क्यान्डल लाइट।
दीप प्रज्वलन गरेर यहाँ स्थापना दिवस मनाउँदैछौँ हामी सबैजना जम्मा भएर। फोटो पनि खिच्छौँ न।
तरौँ यो नेपाल पत्रकार महासङ्घको स्थापना दिवस मनाउने क्रममा यहाँ उभिरहेका छौँ र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गर्नुहुने नेपाल पत्रकार महासङ्घ सुनसरी र विशेष गरेर यसका अध्यक्ष जनक ऋषि राईजीप्रति हार्दिक धन्यवाद र सुनसरी पत्रकार सङ्घलाई शाखालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण उपस्थितहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि यो आज 73औं यो स्थापना दिवसको रूपमा जुन हामी मनाउँदैछौँ, यो वास्तवमा यो एउटा ऐतिहासिक खोजको ऐतिहासिक कुराहरूको सवालको कुराहरूलाई प्रमाणित गर्नको निम्ति, स्थापित गर्नको निम्ति आज हामीले 73औं यो स्थापना दिवस मनाइरहेका छौँ। र सत्यनारायण बहादुर श्रेष्ठको सभापतित्वमा अध्यक्षतामा जुन 2008 सालमा गठन भएको थियो नेपाल पत्रकार सङ्घ र त्यो तत्कालीन त्यसका सचिव भोजबहादुर नेउपाने भन्ने हुनुहुन्थ्यो र उहाँहरूको नेतृत्वमा गठन भएको पत्रकार सङ्घलाई पछिल्लो क्रममा 2012 सालमा स्थापना भएको कृष्ण प्रसाद श्रेष्ठ भट्टराईसँग जोडियो र कृष्ण प्रसाद भट्टराईसँग जोडेर चाहिँ इतिहासलाई नामेट पार्ने कामहरू पनि नेपाल पत्रकार महासङ्घले केन्द्रले गरिरहेको सन्दर्भमा यो हाम्रो अहिलेको स्थापना दिवस, अहिले मनाइरहेको स्थापना दिवस वास्तवमा यो वास्तविक इतिहासलाई स्थापना गराउनको निम्ति पनि हो। र यसो हुँदाखेरि हामीले तपाईँहरू समक्ष मैले तपाईँहरूलाई के जानकारी पनि गराउनुपर्छ भने सत्यनारायण बहादुर श्रेष्ठ भनेको कहीँबाट टिपेर राखिएको व्यक्ति होइनन्, उनी क्रान्तिबाट आएका व्यक्ति हुन्। 2007 सालको क्रान्तिमा होमिएका व्यक्ति हुन्। गणेशमान सिंह, सिद्धिचरण श्रेष्ठ जस्ता व्यक्तित्वहरूसँग सहकार्य गरेर उहाँहरूसँग लागेर जेल नेल भोगेर क्रान्ति योद्धाको रूपमा आउनुभएको र 2008 सालमा नेपाल टुडेको सम्पादक हुँदै गर्दाखेरि उहाँ नेपाल पत्रकार सङ्घको संस्थापक अध्यक्ष बन्नुभएको थियो। तर त्यो इतिहासलाई मेटेर अहिले 2012 साल पछि बनेका कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा गठन भएको पत्रकार सङ्घलाई, जो वास्तविक अर्थमा पुनर्गठन गरिएको पत्रकार सङ्घलाई चाहिँ अहिले स्थापनाकाल अथवा संस्थापकको रूपमा कृष्ण प्रसाद भट्टराईलाई अघि ल्याएर अग्रजहरूको अनुहारमा चाहिँ कालो पोत्ने काम भएको छ। त्यो अग्रजहरूको अनुहार नामक पुस्तकले वास्तवमै अग्रजहरूको अनुहारलाई उजिल्याउने होइन, त्यसले कालो पोत्ने काम गरेको छ। त्यो कालो पोत्ने कामको विरुद्धमा पनि यो हामीले यो स्थापना दिवसलाई अहिले मनाइरहेका छौँ। र यसो भनिरहँदाखेरि यहाँहरूलाई केही अप्ठ्यारो अचम्म लाग्न पनि सक्छ, तर वास्तविक सत्य तथ्य इतिहासलाई हामीले कहिले पनि मेट्न दिनु हुँदैन। र यसरी नै बुलन्द आवाज हामी अझ कलम चलाउने सचेत वर्ग पत्रकारहरूले त्यस्ता झुटा इतिहासलाई कायम राख्न कदापि पनि सक्दैनौँ। त्यस अर्थमा यो अहिले जुन यो नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाले यो पहल गरेको छ, यो एउटा विद्रोह मात्रै होइन, यो क्रान्ति हो र यो भ्रमका विरुद्ध उठाइएको आवाज हो र यो सङ्घर्षले पक्कै पनि त्यस्ता भ्रमहरूलाई चिर्नेछ र सत्य तथ्यलाई स्थापित गर्नेछ भन्ने कुराहरूमा विश्वास गर्न सकिन्छ। र यसै गरी अहिले फोनिजले पनि यी कुराहरूलाई उठाएर अगाडि बढाइरहेको छ र यो अग्रजहरूको अनुहार विमोचन नामक जुन एउटा नाटक मञ्चन गरिएको थियो, त्यसको त्यतिखेर फोनिजले जुन भण्डाफोर गर्यो, जुन विरोध गर्यो, त्यसको निम्ति म नेपाल पत्रकार, यो नेवा पत्रकार राष्ट्रिय दबूको संस्थापक अध्यक्ष भएको हैसियतले उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी हाम्रा यो नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाका अध्यक्ष र शाखा परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो वास्तविक स्थापना दिवस, वास्तविक इतिहासलाई कायम गराउनको निम्ति हामी तमाम पत्रकार साथीहरू यसरी नै एकताबद्ध भएर, एकजुट भएर यो आदिवासी जनजातिहरूमाथि गरिने षड्यन्त्रहरूको विरुद्धमा सदैव खबरदारी गर्दै अघि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। र यिनै आग्रहको साथ यो स्थापना दिवसको शुभकामना यहाँहरूलाई टक्र्याउँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। शुभ।
दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।